नयाँ मान्छे हाल्यो भने अलिक गाह्रो हुन्छ क्या। नयाँ मान्छे हाल्नु क्या।
कटाइ कटाइ।
होइन,
चौधरीको एकदमै राम्रो प्रयास। चौधरी हरि थापा, हरि थापा, हरि थापा।
हरि थापा, हरि थापा अन्त गोलै छिराइदिएर।
क्याचै भएन जस्तो लाग्यो त्यस्तो।
हजुर,
क्याचै भएन जस्तो लाग्यो।
के चाहिँ
क्याच भएन क्यामेरा जस्तो लाग्यो कि।
यहाँ
यस्तो हान्छ जस्तो लागेन त, स्वाट्टै फर्किहाल्यो।
ठिक्क यतिको उड्यो भने झुक्यो कि यस्तोमा टोक्यो, टुप्पा लाग्यो नि त, रोक्नु त रोक्यो
क्यामेरामा चाहिँ क्याच भएन जस्तो लाग्यो कि गोल।
क्यामेरामा त्यो अलि
होइन, मोमेन्टै टिप्नै पाएन। हान्छ भनेर सोचेन, क्यामेरा घुमाउनै पाएन।
गोल हान्छ भन्ने जस्तो लाग्यो नि, त्यस्तो टाढोबाट गोल भएको छ अनि।
फेरि नाम्ची एफसीको लागि राम्रो अवसर हुन सक्छ र नाम्ची एफसीको लागि फेरि पनि अवसर
यार रमेश दाइले कस्तो हान्दिएर
तर चुलाचुली एफसीको डिफेन्डरको खुट्टामा बल लङ पास भएको छ भने
राम्रो हान्यो है। यताबाट खङ्जो आउने हो, खङ्जो आउने हो, खङ्जोले गोल हानिस यहाँ टाढा खङ्जो आएकै ठिक होला हौ, होइन?
अँ, खङ्जो
आज खै मिलिरहेको छ हौ सेटिङ, यताबाट पनि चुलाचुली आइदिएर।
किपर नाम्ची एफसीको किपरको खुट्टामा बल
लुच्चै पऱ्यो।
साइड पास खेल्नुभएको छ। फेरि मिडफिल्डर आपसमा घोसाघोसी गर्दै चुलाचुली एफसी
खतरा छ यार, खतरा यार, यो चाहिँ
अवसर हुन सक्छ।
हुँदैन हुँदैन हुँदैन।
कसमा हरायो रे?
हारेर अब यहाँ म तिमीहरू सपोर्टमा आऊ, यहाँ मान्छेले पिट्नु खोजिसक्यो मलाई।
चुलाचुली एफसीको Player
चस्मा हराइसक्यो किन तपाईँ कि?
line बस्यो लाइन हेर्नु।
Thank you so much.
Prakash Hari Thapa, फेरि पनि हरि थापा, हरि थापा
हामी अघिसम्म त्यस्तै थियौँ दाइ, 12 बजीसम्म त्यस्तै थियौँ, गरेको हो यो काम।
गरेको तिमी एक्लै आएर नि।
हुँदैन नि जस्तो होइन, हुँदैन जस्तो
परवीन चौधरी, परवीन चौधरी राम्रो अवसर
हाम्रोमा चाहिँ
फेरि पनि नाम्ची एफसीको लागि राम्रो अवसर हुन सक्छ।
भ्याइयो भ्याइयो अरू ल्याऊ भ्याइयो। गोल हान्नु दुई गोल फाइनल हो नि त, यो पछि फाइनल होइन, तिमीहरू हारे नि।
बेइज्जत नगरौँ न।
कस्तो बियर यस्तो होइन, राम्रो कुरा हो नि त।
होइन, बेइज्जत नगरौँ यसरी बरु मान्छे लिन पाइयो कि
कस्तो बियर बिजोको हुन नि त है, सेलिब्रेसन हो नि त्यो त।
सेलिब्रेसन गरौँ न जितेपछिको।
यो त यो पनि जितेछ र हो नि त।
चुलाचुली एफसीको डिफेन्डरले बललाई पासिङ गर्नु गर्नुभएको छ।
भ्याइयो अर्को ल्याउनु पऱ्यो, भ्लगिङ हो र। भ्याइयो अर्को ल्याउनु पऱ्यो नि। भ्याइयो।
साइडबाट बल निकाल्दै चुलाचुली एफसीको लागि राम्रो अवसर हुन सक्छ, तर नाम्ची एफसीका डिफेन्डरले बल क्लियर गर्नुभएको छ।
भ्याइयो अब हाफ टाइम भयो, यतातिर हाफ टाइम भयो, यता पनि जित्यो। फाइनलको बेस्ट डिफेन्डरहरू दाइले पायो त्यो फिक्स हो। मलाई त अब यता आउनु नि
ओइ
ढिलो भयो। त्यही कसले हार्यो भन्दा राम्रो युनिकलाई पनि हराइदियो, हराउन हराउनेवाला छ। अब ल सकिन्छ होला है।
चुलाचुली एफसीको लागि राम्रो अवसर हुन सक्छ।
बस न, अब त सकिहाल्यो।
नाम्ची एफसीको साइडबाट बल पास निकाल्नु भएको छ भने फेरि पनि हरि थापाले लङ पास निकाल्नु भएको छ भने यो फेरि राम्रो अवसर हुन सक्छ, तर डिफेन्डरले क्लियर हान्नुभएको छ भने चुलाचुली एफसीको डिफेन्डरको खुट्टामा बल।
कहाँ भरे
हरि थापा फेरि पनि राम्रो डिफेन्डिङ।
हरिको सँगै जाउँ न
यहाँबाट
सेन्टर भन्दा नि तलबाट
तर्फबाट चुलाचुली एफसी फेरि पनि नाम्ची एफसीको लागि राम्रो अवसर हुन सक्थ्यो, तर डिफेन्डरले क्लियर हान्नुभएको छ। फेरि पनि नाम्ची एफसीको लागि राम्रो अवसर हुन सक्छ।
हो र
यो नाम्ची एफसी हो को सेभेन साइडको फुटबल टुर्नामेन्टको यो सेमी फाइनल खेल हो। यो सेमी फाइनल खेलमा फेरि पनि बलको फेरि पनि बल हराइहाल्नु भएको थियो भने नाम्ची एफसीका क्याप्टनले
खाली खाली छ त यार। कर्नर
नाम्ची एफसीले कर्नर किक पाएको छ। यो नाम्ची एफसीको लागि अर्को अवसर हुन सक्छ। कर्नर क्रस
अरे म फेरि हरिदाइले के हेडिङ हानेको बाहिर गएको।
डिफेन्डर प्रकाशको खुट्टामा बल अनि लङ पास खेल्ने कोसिस गर्नुभएको छ भने यो चुलाचुली एफसीको लागि राम्रो अवसर हुन सक्छ। डिफेन्डिङ हरि थापा
होइन, उनीहरूको सो छ नाम्चीको हेरेर यिनीहरूको सो नै हो, होइन?
फेरि पनि नाम्ची एफसीको क्याप्टनको खुट्टामा बल, राम्रो अवसर हुन सक्छ नाम्ची एफसीको लागि।
हो कि होइन त?
साइड पास निकाल्नु भएको छ उहाँले। नाम्ची एफसीका मिडफिल्डर साइडबाट बल निकाल्दै फेरि पनि यो अर्को अवसर हुन सक्छ नाम्ची एफसीको लागि। हरि थापा, फेरि पनि हरि थापा, हरि थापाको क्याप्टन
राम्रो होइन।
फर्स्ट त हाम्रै हो।
माइलाहरूले जितेछ, माइला साइलाहरूले जितेछ।
नाम्ची एफसीको कर्नर किक, यो अर्को अवसर हुन सक्छ नाम्ची एफसीको लागि। मिडफिल्डरबाट बल निकाल्दै हरि थापा फेरि
फाइनल गेमको लागि ब्याट्री नहुने भयो।
चुलाचुली एफसीले
वाह हरिदाई
फाइनल पुग्नुको लागि ब्याट्री छैन।
हरि थापा फेरि नाम्ची एफसीको लागि फेरि
पावर ब्याङ्क थिएन।
अब त किन धेरै गोल हान्नु पऱ्यो र?
ठुलो नपुग्नु भाइ।
तर किपर खतरा छ यार योपालि न। त्यो त त्यो टाइम पऱ्यो त्यो। हरिदाई नत्र चेन्ज गरिदिनु।
यो
अघि हरिदाले गोल हानेको हान्थ्यो।
किपर यार,
खतरा यार। सनिस त होइन नि किपर?
बेस्ट किपर हुन्छ कि आज?
भएका साथीहरूलाई हिमालयन एफसीको र एफसीको गेममा म्यान अफ the match जानकारी गराउनु होला र विन टिमको पनि जानकारी गराइदिनु हुन यहाँलाई म हार्दिक अनुरोध गर्न चाहन्छु।
आज बेस्ट किपर होला आज।
त्यस्तो मजाले खेल्छ हेर न।
खै त ओए चौधरी आइज नि यता। यो भाइ ताप्नु खेल्छ नयाँ
हामीलाई स्टेजमा एउटा स्याक
दुई गोल हान्छ होइन?
रहेको छ, यदि कसैकोले मरेको छ भने कृपया आएर लैजान सक्नुहुन्छ।
हाफ टाइम भएन नि, टाइमै भएन है।
यो गोल हानिदिनु हुन्न कि
अब त त्यो अगाडिपट्टि खेल्नेलाई पनि डिफेन्स खेल्नुपर्छ।
बाहिर पनि बस्छ त्यो डिफेन्स राम्रो खेलेको कि।
कहाँ बेइज्जत गराउँछ खेल्ने बेला बेलामा।
भर्खरै हिमालयन एफसी भर्सेस
5% ब्याट्री भयो अब के
गर्नु 5% त
प्रस्तुति भएको थियो एफसीले सफल भएको छ
चार्ज गर्नु पर्ला जस्तो, चार्ज गरेर राखौँ है। यो पनि लो भयो, त्यो पनि लो भयो।
तिनीहरू दामी रहेछ नि, सबै अगाडि बढ्यो।
र विजय हासिल गरेको छ।
रहेछ रहेछ उसलाई तीर्थलाई लास्टमा
ठाउँले सँगसँगै
खुवाङजुलाई त हानिहाल्छ नि है।
गरेको छ
होइन यार, त्यो सनिसै जस्तो छ यार,
सही भइरहेको कि आज यस्तो
र अघिल्लो सेमिफाइनल
किपर पनि छैन।
मिलिरह नि।
एकदमै दमदार प्रस्तुतिका साथ
नाम्जीकै हो।
फाइनलमा प्रवेश गरेको छ र
नाम्जीले टाइटल उचाल्यो नि, बेस्ट किपर त नाम्जीको 100%।
यस टिमका प्लेयर आकाश अधिकारीज्यूलाई उहाँको एकदमै दमदार प्रस्तुति र आकाश अधिकारीज्यूलाई आफ्नो म्यान अफ the match दिनुहुन यहाँलाई हार्दिक अनुरोध गर्न चाहन्छु र हाम्रो आयोजकका साथीहरूलाई उहाँको पुरस्कार हस्तान्तरण गरिदिनु हुन म हाम्रा आयोजकका साथीहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
Ramesh दाइलाई
कृपया उहाँको पुरस्कार हस्तान्तरण गरेर सम्मान गरिदिनु हुन यहाँलाई म
टाइम सक्यो।